Hello everyone, welcome back to my channel. So यो भिडियो चाहिँ मैले फ्यु विक्स अगो विराटनगर जाँदा सुट गरेको थिएँ and I am posting it now.
हेर न।
So अहिले चाहिँ म यता सानो मम्मीको घरबाट आमाको घर जाँदै थिएँ। उहाँ चाहिँ मेरो सानो मम्मी हुनुहुन्छ अनि she is my little sister. So यो चाहिँ मेरो फर्स्ट टाइम थियो विराटनगरमा। It was first time visiting there. मामा घर हो विराटनगर चाहिँ एक्चुली मेरो।
हाई भनिदेऊ। Hi everyone.
And I really love त्यहाँ बस्दा बेलाको त्यहाँको मान्छेहरू, त्यहाँको इन्भाइरोमेन्ट, सबै कुरा मेरो लागि चाहिँ नयाँ थियो because as I said, first time गरेको थिएँ।
यो चिया चाहिँ मैले बनाएको हो।
अनि उहाँहरू चाहिँ मेरो सानो मम्मी र ठुलो मम्मी हुनुहुन्छ।
हेलो भन्नु न।
ठुलो मम्मी चाहिँ हामीसँगै गएको हो यहाँबाट। And I spent most of my time with her. She is very sweet. Now recording this, I really miss her.
Yes.
ट्यास।
त्यहाँको वेदर चाहिँ दिउँसो चाहिँ गर्मी नै थियो। जाडो महिना भए पनि दिउँसो चाहिँ मजाले घाम लागेर गर्मी नै थियो 2 दिन 3 दिनसम्म चाहिँ। तर बिहान र बेलुका चाहिँ एकदमै चिसो हुने त्यस्तो टाइपको रहेछ। अनि यो चाहिँ त्यहाँ हाम्रो आमाले पाल्नुभएको कुखुराहरू हो। यो चाहिँ नेक्स्ट डे हो। उहाँ बिहान बिहान मलाई उठाउन आउनुभएको थियो अर्को घरबाट।
मैले दिदीलाई उठाउन आएको हो बिहान बिहान।
लास्ट नाइटको चाहिँ बेलुकासम्मको सुट गरौँला भन्ने प्लान चाहिँ गरेको थिएँ, तर बत्ती गएर चार्ज चाहिँ नभएर।
हेलो।
एन्ड सिज मोनिका, ऊ चाहिँ मेरो अर्को सानो मम्मीको छोरी हो।
मोनिका चाहिँ स्कुल जान रेडी हुँदैछ। के भन न। यस्तो छ हुस्सु लागेर।
यो चाहिँ म रिटर्न हुनुपर्नेवाला दिन हो एक्चुली। त्यो दिन चाहिँ वेदर एकदमै खराब थियो।
म्याडम बिजी हुनुहुन्छ फोनमा।
अनि म्याम यहाँ आफ्नै धुनमा बिजी हुनुहुन्थ्यो।
नखाना। बहिनी हेलो भनिदेऊ।
I was trying to irritate her. अरू बेलामा त इरिटेट भइहाल्थ्यो, कराउने रुने गर्थ्यो, तर खै क्यामेरा देखेर हो कि के हो, रुँदा पनि रोएन।
ल स्कुल जान रेडी दुईजना।
Bye school bye.
अनि यो चाहिँ डेली रुटिन जस्तै भयो त्यहाँ बस्ने बेलासम्म, स्कुल जाने बेलामा, दाइ दिदी स्कुल जाने बेलामा जहिले पछि पछि परसम्म बाटोसम्म पुऱ्याएर अनि फेरि रुवाउँदै रुवाउँदै फिर्ता ल्याउनु पर्थ्यो।
बहिनी कहाँ जाने?
उहाँहरू चाहिँ सबै मेरो भाइ बहिनीहरू,
केही देख्दैन रहेछ।
पानी हुस्से छ अनि।
सबसे दिदी चाहिँ म।
गाई छ, गाई झुस्से लागेको छ।
के भन त, के भन्ने?
जाने भन।
तिमीहरूको स्कुलको नाम के हो? कति क्लास पुग्यो मोनिका?
7।
सम्यक कति क्लास?
म 6। बहिनी चाहिँ 10 क्लासमा हो।
हेलो गाइस, स्कुल जाँदैछौँ। बुइनी पनि हाई भन, हाई भनिदेऊ न।
बहिनी हाई भन।
कस्तो राम्रो।
रिसाइराख्नु भएको छ उहाँ चाहिँ। यहीँको त्यहीँ घर पनि नदेखिने है। फेरि उस्तो लागेछ।
आउँदैछ जस्तो छ।
तिनीहरू त अघि गएका। तपाईँको आँखाको यो पुरै तल झरेछ, अपरेसन गर्नु पऱ्यो।
नखाएको।
आँखाको अपरेसन गर्नु पऱ्यो, यहाँको चाउरीपना हटाउनु पऱ्यो।
लु अब चाउरी परिराखोस्, कसले हटाइराख्छ बुढेसकालमा।
चाहिँ अहिले आगोमा के पकाउनु लाग्यो?
मैले चाहिँ I really wanted to try यो यसरी बाहिर आगोमा पकाउनलाई, त्यही भएर जबरजस्ती जिद्दी गरी गरी म आगोमै पकाउँछु भनेर I tried.
सुप बनाउनु लाग्छ। यहाँ हामीले इन्ग्रिडियन्ट्सहरू चाहिँ अलिअलि ल्यायौँ।
अनि सामान चाहिँ अलिक परबाट ल्याउनु पर्ने थियो, सानो मम्मीको घर चाहिँ उता थियो।
त्यहाँबाट सबै सामान ओसार पसार हुँदैछ। यहाँ छ अब हामी थोरै हाल।
अनि अब हाम्रो आउनुभयो नयाँ सेफ डिस्टर्ब गर्नलाई।
पुग्छ तेल। अब यो राखेर बस। हस्।
टाइम लाग्छ। ऊ दिदीले के ल्यायो हेर त, देऊ त त्यो दिदीलाई।
तेल थोरै हुँदैन,
है अलिकति हाल्ने हस्, अझै हाल्ने हस्।
दिनु दिदीलाई ला भ्लग बनाउनु भएको।
देऊ, अहिले गर्ने होइन हस्।
उहाँले न ऊ बनाउनु भएको र नि। नुन हाल्नुभयो, नुन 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 ऊ
त्यसलाई छोड्दैन।
ए
छोड्नु हिँड्ने मान्छेलाई केहीले पनि लाग्दैन।
तेजपत्ता छैन रहेछ, अब तेजपत्ता हाल।
छ
भ्लग अरे भ्लग बनाउँदै पकाउँदै
सामानहरू रेडी छ। यो तेलमा चाहिँ तेजपत्ता भर्खरै राखेँ।
हातमा सक्छ त म
बाढी पनि निस्क्यो।
नुन, त्यसपछि बेसार। यस्तो आगोमा मैले फर्स्ट टाइम पकाएको आज।
तेरो भौबोला नचला न त्यो पोरीलाई।
बहिनी चलाउने हो, बिस्तारै चलाऊ हस्।
यता हेर सानी, यहाँ हेर्दै, यहाँ हाई गर, हाई गर।
नक्कली। यो चाहिँ मसला पकाओस्, दिदीको टर्न अनि बहिनीको टर्न हस्। फु गर न फु,
अलि पर बस, आठा हुन्छ।
धेरै धुवा आयो, केही पनि देखेन। मिठो पकाऊ हस्। सेफ भाग्नु भयो।
धपाउन गएको
हान्छ।
हजुर हाई भन्न त बुनु।
अर्को हातले हाई भन्दो, हाई भन्दो, हाई गुड लक भन,
बहिनी के गरेको?
मासु पकाएको भन, भन चिची पकाएको भन, अलिक
बिजी हुनुहुन्छ महाशय।
चिची पकाएको भन,
कुकिङको बिचमा सानो ब्रेक लिनु पर्यो। धुवा आयो है बहिनीको आँखामा आयो भयो है धुवा आएर। हाई भन्देऊ न त।
हाई गाइस भन,
माया गर्दै सबैलाई गर्दैन।
हेलो गाइस, ढोक ढोक दिए भन, ढोक दिए, गुड भन, गुड, माया गरिदेऊ यस्तो यस्तो यस्तो। पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ।
अनि चिकन पाकेर खाइसकेर फेरि हामीले नेक्स्ट लट अब चाहिँ खिर बनाउने सोचेछौँ।
अब चाहिँ खिर पकाउने पालो।
एक दुई घन्टापछि हो यो चाहिँ।
यसमा दुध निम्लिँदैछ।
सो मैले दुध तताउँदैछु फर्स्टमा।
अहिले चाहिँ फाइनल्ली अलिअलि घाम लाग्ला जस्तो भइरहेछ।
वेदर बल्ल अलिअलि क्लियर हुन थालेको थियो, तर स्टिल धुम्म नै थियो।
त्यहाँ पर चाहिँ आमाको घर हो।
यो पर देखेको चाहिँ आमाको घर हो। आमा र एकजना सानो मम्मीको घर चाहिँ लाइक नियर बाई नै छ, अनि अर्को सानो मम्मीको घर चाहिँ अलिक टाढा नै छ। यो चाहिँ ठुलो मम्मी हुनुहुन्छ, उहाँले खिर पकाउँदै हुनुहुन्छ।
खिर पाक्नु लाग्यो।
खिर पाक्ला।
कस्तो महसुस हुँदैछ आगोमा खिर पकाउँदा?
ए, रमाइलो भइरहेछ। अस्मितालाई छिटो छिटो पकाएर दिएर पठाउँ भनेको। रमाइलो रमाइलो। दिने हो हिसाब मात्रै।
सो म चाहिँ अब यहाँबाट जाने बेला भइसकेको छ। It's my last day here. माया गर माया। के हो यो?
सुत्न देऊ न, सुत्न देऊ, छोड्नु।
बुनियो के हो?
सो मेरो 3 डेजको स्टे पछि चाहिँ फाइनली मेरो अब निस्किने बेला भइसकेको थियो।
Bye bye.
सो सानो मम्मी र सानो हामी चाहिँ यसो तिनजना गयौँ। हाफ वेसम्म चाहिँ सानो मम्मीको चाहिँ केही काम भएर उहाँलाई ड्रप गरेर अनि मलाई सानो बुवाले ड्रप गरिदिनु भयो गाडीसम्म। पछि चाहिँ मलाई विराटनगरबाट बिर्तामोड पुग्नलाई मेबी 2.5 आवर्स जस्तो लाग्यो होला। And now the video comes to an end. So मैले नयाँ कुराहरू एक्सपिरियन्स गर्न पाएँ, नयाँ नयाँ मान्छेहरूसँग भेटेँ, कतिजना रिलेटिभहरू नि हुनुहुँदो रहेछ जसलाई मैले लाइक फर्स्ट टाइम नै भेट्दै थिएँ। And the memories, everything was very special. So thanks for watching. If you are new to my channel, do subscribe. Bye bye.